हामी बैठक समापन चाहिँ गरेका छैनौँ, बैठक जारी नै छ, तर केही विषयमा अतिरिक्त केही छलफलहरू गर्न पर्ने भयो, साइड छलफल डिस्कसन गर्न पर्ने भयो। नेपाली कांग्रेसको तर्फबाट पनि केही छलफल गर्दै हुनुहुन्छ, विशेष गरी गृहमन्त्रीको पाटोमा पनि केही छलफल गर्न पर्ने विषय रह्यो। आजको बैठक हिजोभन्दा हामी न्यारो डाउन हुँदै आएका छौँ, अलिक सकारात्मक पथमा, अर्थात् यो गाँठो चाहिँ अब फुकाउनु पर्छ भन्ने गरिकै त्यस दिशातर्फ उन्मुख छ हाम्रो छलफल। आज सामान्यतया भन्दा हिजो पनि मैले यहाँहरूलाई भनेको थिएँ, नेपाली कांग्रेसको तर्फबाट लगातार उठाउँदै आएको गृहमन्त्री रवि लामिछानेको नाम नै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने जे विषय थियो त्यो विषय वास्तवमा संसदबाट यस प्रकारबाट छलफल गर्न सकिँदैन। व्यक्तिका नाममा छानबिन गरेर सुरुमै दोषी किटान गरेर संसदीय छानबिन समितिले काम गर्न सक्दैन। छानबिनबाट के हुन्छ त्यसपछि गरौँला व्यक्तिका बारेमा भन्ने कुरा भएपछि यसबाट नेपाली कांग्रेस हिजो केही सकारात्मक ढङ्गबाट उहाँको प्रस्तुति थियो, आज त्यसमा उहाँहरूले अलिकति थप लचकता, त्यसो हो भने गृहमन्त्रीजीको नाम नराख्ने हो भने उहाँ संलग्न भएका संस्थाका नामहरूलाई पनि समेटेर त्यसमाथि छानबिन गरेर जान सकिने गरेका आधारहरू निर्माण गरेर जाउँ न त भन्ने एउटा प्रस्ताव, नयाँ प्रस्ताव ल्याउनु भएको छ। पहिला भनिरहेको प्रस्तावभन्दा अहिले नयाँ प्रस्ताव ल्याउनु भएको छ। नयाँ प्रस्ताव आइसकेपछि त्यस प्रस्तावका बारेमा विशेष गरी मान्य गृहमन्त्रीसँग पनि छलफल गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो पाटोमा छलफल गर्ने थोरै कुरा भएको छ। त्यसो हुँदाखेरि आज हामीले अहिले बैठक इन्डिङ नगरेको कारण चाहिँ अहिले उहाँ केही अर्को महत्त्वपूर्ण बैठकमा भएका कारणले गर्दा संवाद हुन सकेन। केही समयपछि त्यो संवाद हुने बित्तिकै यतापट्टिको हामी बैठक अगाडि बढाउँछौँ र हाउस चाहिँ अब त्यहाँको बैठक अगाडि बढ्छ। हाउस अगाडि बढ्ने क्रममा मेरो विचारमा अरू धेरै आज सरकारी बिजनेसमा हाउस अगाडि बढ्दैन। नियमित प्रक्रियाबाट बैठक आज बोलाइएको छ। सूचना टाँस गरेर स्थगित गर्ने कुरा धेरै व्यवहारिक पनि नहुने, त्यसकारण प्रक्रियामा अगाडि बढ्छ। अब नेपाली कांग्रेसले सक्दा त्यहाँ आन्दोलन नगरे हुन्थ्यो भन्ने हाम्रो आग्रह हो, किनभने यहाँ हामीले वार्ता संवाद चलाइराखेका छौँ, समिति बनाउने कुरा निर्णय भइसकेको छ। सहमतिको नजिक नजिक आएका कारणले गर्दाखेरि आज सफ्टली नेपाली कांग्रेसले पनि हाउसमा आफ्नो उपस्थिति दर्शाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यसो भएन भने पनि हामी जबरजस्ती अन्य सरकारी बिजनेसहरूमा जाने गरेको आज कार्यतालिका रहँदैन, त्यस हिसाबले चाहिँ हुन्छ। र केही समयपछि मेरो विचारमा अहिले बैठक टुङ्गिएको छैन, केही समयमा टुङ्ग्याउने गरी यो बैठकको इन्डिङ चाहिँ सहमति गरेर इन्डिङ गर्ने गरी नै छ। अहिले हामी सहमतिको लागि साइड एक्सर्साइजहरू गरिरहेका छौँ।